मान्य सदस्य, मेरा जीवन साथी उषा कला राईज्यू, मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू, अन्य पदाधिकारी साथीहरू र सम्पूर्ण उपस्थित हुनुभएका पत्रकार मित्रहरूमा सर्वप्रथम हार्दिक नमस्कार। म साथीहरूको उपस्थितिले धेरै बोल्न सकिरहेको छैन र यस मन्त्रालयले 4 महिनाको अवधिमा गरिएका कामको म तपाईहरूको बीचमा यहाँ ब्रिफिङ गर्न चाहन्छु। मौलिक हक प्रचलन गर्नको लागि 2075 साल आश्विन 3 गतेभित्रै हामीले सबै कानुनहरू निर्माण गरेर लागू गर्नुपर्ने थियो। त्यसैले यस मन्त्रालयको इनिसिएसनमा हामीले निरन्तर प्रयत्न गर्यौं र आज 15वटा धेरै मौलिक हकका कतिपय कानुनहरू बनिसकेको र कतिपय कानुनहरू लागू हुने संहिताहरूबाट पनि सम्बोधन हुने र त्यसबाहेक मौलिक हक कार्यान्वयनसँग सम्बन्धित 15वटा कानुन यस मन्त्रालयबाट बनेर अगाडि बढिसकेको र अब संसदमा यी कानुनहरू प्रस्तुत हुन्छन् र मौलिक हक कार्यान्वयनका सँग सम्बन्धित कानुनहरू अब कुनै कानुन बाँकी रहेका छैनन्। ती सबै कानुनहरू अब क्रमशः अगाडि बढेका छन् र यस मन्त्रालयबाट ती सबै कानुनहरू अगाडि बढिसकेको छ। र मैले यो मन्त्रालयमा आए पछाडि सर्वप्रथम नै तपाई पत्रकारहरूलाई राखेर एउटा कुरा सार्वजनिक गरेको थिएँ कि मेरो सम्पत्ति विवरण यो हो र सम्पूर्ण सार्वजनिक पद धारण गरेकाहरूको पनि सम्पत्ति विवरण सार्वजनिक हुनुपर्छ भन्ने कुरालाई तपाईहरूलाई पहिल्यै मैले प्रस्तुत गरेको थिएँ र तपाईहरू मार्फत आम नागरिकको बीचमा यी कुराहरू जान सकोस् कि आज कानुन मन्त्रालयबाट सार्वजनिक पदाधिकारीको सम्पत्ति सार्वजनिक विवरण सार्वजनिक गर्ने कानुनलाई केही नेपाल ऐन संशोधन गर्ने कानुनको रूपमा हामीले अगाडि बढाएर त्यो कानुन अहिले मन्त्री परिषदमा दर्ता भइसकेको छ। आगामी दिनमा तपाईहरू मार्फत आम जनताको बीचमा चर्चाको विषय बनोस् कि कोही पनि सार्वजनिक पद होल्ड गर्नेहरूले बुझाएको सम्पत्ति अब गोप्य रहने छैन, सबै सार्वजनिक हुनेछन्। यसैगरी हामीले 17वटा नमुना कानुनहरू प्रदेश तहलाई कानुनको अभावमा हामीले काम गर्न पाएन भनेर प्रदेश तहले आफ्ना कुराहरू भनिरहँदाखेरि यसै मन्त्रालयले 17वटा नमुना कानुन तयार गरेर प्रदेश तहलाई सहजता होस् भनेर 17वटा नमुना कानुन बनाएर हामीले ती प्रदेश तहहरूमा पठायौं र अहिले प्रदेश तहहरूले ती कानुनहरू निर्माण गरेर आफ्नो कामलाई सहजतापूर्वक अगाडि बढिरहेको छ। स्थानीय तहमा हामीले बनाएको न्यायिक समिति त्यसले काम गर्नको लागि अप्ठ्यारो भइरहेको थियो, त्यसैले त्यसलाई पनि हामीले एउटा कार्यविधि खास गरी कानुनकै रूपमा स्थानीय तहको न्यायिक समिति सञ्चालन सम्बन्धी कार्यविधि कानुन तयार गरेर नमुना कानुनको रूपमा अहिले 753वटा स्थानीय तहमा ती कानुनहरू पुगेको म तपाईहरूको बीचमा जानकारी गराउन चाहन्छु। यसैगरी यस मन्त्रालयले अन्य थप कानुनहरू मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कानुन बाहेक अरू पनि थप कानुनहरू 18 भन्दा बढी विषयसँग सम्बन्धित नयाँ विधेयक नयाँ कानुन तर्जुमाको लागि स्वीकृति दिइसकेको अवस्था रहेको छ। यसैगरी 20 भन्दा बढी विषयमा विधेयक तर्जुमाको लागि हामीले सहमति दिइसकेको अवस्था छ। 13 भन्दा बढी विषयमा नियम तर्जुमाको लागि मस्यौदा तर्जुमा सहमति यस मन्त्रालयले यसै अवधिमा दिइएको छ। 17 भन्दा बढी विषयका सन्धि सम्झौता, मस्यौदा तर्जुमा र जाँच र राय सहमति समेत यस मन्त्रालयले विभिन्न मन्त्रालयलाई दिएको अवस्था छ। र यसरी हेर्दाखेरि हामीले यो मन्त्रालयमा जिम्मेवारी वहन गर्न आइसके पछाडि जुन रफ्तारका साथ हामीले कानुन निर्माणको मात्र होइन, वास्तवमा भ्रष्टाचार अन्त्यको लागि र सुशासनको लागि हामी जुन प्रतिबद्ध भएर आयौं र मैले ठानेको विषय के हो भने कि भ्रष्टाचार अन्त्य त्यसै हुँदैन, कानुनमा सुधार नगरिकन भ्रष्टाचार अन्त्य नहुने रहेछ र न्यायालयमा सुधार नगरिकन भ्रष्टाचार अन्त्य नहुने रहेछ। त्यसो भएको कारणले ती सबै ठाउँहरूलाई सुधारको लागि कैयौं प्रयत्नहरू हामीले गर्यौं। त्यसो भएको कारणले अहिले हामीले न्याय परिषद मार्फत पनि आजसम्म कुनै न्यायाधीशलाई वास्तवमा सम्पत्ति विवरणको विषयलाई लिएर कारवाही गरेको स्थिति थिएन र हामीले न्याय परिषद मार्फत पनि 25 जना न्यायाधीश जसले समयमा सम्पत्ति विवरण बुझाएन उनीहरूलाई 5000 को जरिवाना लगाएको समेत हामीले निर्णय गर्न सफल भएका छौँ। न्यायाधीशहरू नियुक्तिमा विगतमा हुने गर्थ्यो, कतिपय समाचारहरू हामीले गलत समाचारहरू सुन्ने गर्थ्यौं, तर हामी आइसके पछाडि न्याय परिषदबाट न्यायाधीशहरू नियुक्ति हुँदाखेरि वास्तवमा हामीले पारदर्शिता ढङ्गले वास्तवमा ती न्यायाधीशहरू नियुक्ति गर्ने कामलाई पनि सम्पन्न गरेका छौँ र न्यायालयसँग समन्वय गरेर न्यायालयको पारदर्शिता र न्यायालयको स्वच्छता र न्यायालयको वास्तवमा जवाबदेहिताको लागि हामी निरन्तर क्रियाशील पनि रहिरहेका थियौँ र हामीले समृद्ध नेपाल र सुखी नेपाली नारालाई अगाडि बढाउनको लागि कतिपय कानुनहरू संशोधन नगरिकन वास्तवमा राष्ट्र त्यसरी अगाडि बढ्न नसक्ने देखेको कारणले सार्वजनिक खरिद ऐनलाई संशोधन गर्नको लागि पनि हामीले आफ्ना कामहरू अगाडि बढाएर ती सार्वजनिक खरिदका चाहिँ ऐनहरूलाई संशोधन गर्ने प्रक्रियाको साथै हामीले अर्को एउटा कानुन तर्जुमा गर्ने काममा लागिरहेका थियौँ कि ठूला आयोजनाहरू सम्पन्न गर्नको लागि फास्ट ट्र्याक कानुनको जरुरत भएर हामीले फास्ट ट्र्याक कानुन निर्माणको प्रोसेसलाई पनि अगाडि बढाइरहेका थियौँ। यी सबै कामहरू अन्ततोगत्ता हामीलाई विश्वास गर्ने नेपाली जनता, असुविधाको लागि क्षमा चाहन्छु कि हामीलाई विश्वास गर्ने नेपाली जनता उसलाई शिरमा राखेर हाम्रो कुनै अरू स्वार्थ छैन। म एउटा गरिब गाउँबाट हुर्केर जन्मेर निरन्तर राजनीतिक प्रक्रियामा छु। मैले आफ्नो जीवन जनताको लागि समर्पित गरेको छु। त्यसो भएको कारणले म आज तपाईहरूको बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि मेरो जीवन रहेसम्म म यी तमाम प्रक्रियाहरूमा निरन्तर लागि नै रहनेछु कि मैले आफ्नो जीवनमा मेरो जीवन साथीबाट प्राप्त सुझाव, राय र हामी दुईजनाको सल्लाह, हामी राजनीतिक जीवनमा रहिरहँदाखेरि कहीँ कतै राज्य कोषको एक पैसा पनि भ्रष्टाचार गरेर हाम्रो मुखमा नपरोस्, हामी दुईजनाको कमिटमेन्ट र त्यही कमिटमेन्टको आधारमा हामी निरन्तर लाग्यौँ र त्यसरी निरन्तर लाग्ने क्रममा आज धेरै कतिपय विषयहरू मेरो विरुद्धमा, कतिपय तत्त्वहरू मेरो विरुद्धमा पछि लागेकै थिए। त्यसरी पछि लागिरहँदाखेरि आज म तपाईहरूको बीचमा उभिएको छु, नेपाली जनताको बीचमा उभिएको छु कि मेरो तर्फबाट भएका कतिपय कमी कमजोरीहरू पनि होलान् र ती कमी कमजोरीहरूलाई मूल विषय बनाएर, मूल एजेन्डा बनाएर आज जुन ढङ्गले प्रचार गरिएको छ, वास्तवमा म पनि अत्यन्त दुखित भएको छु कि म मेरो जीवनसाथी उषाकला राई 64 सालमा उहाँ संविधान सभाको सदस्य हुनुहुन्थ्यो। उहाँ त्यतिखेर संविधान सभाभित्र वास्तवमा एउटा समिति बनेको थियो। त्यो समितिको लैङ्गिक उपसमितिको संयोजक बनेर महिलाहरूको वंशको अधिकारको लागि उहाँ लड्नुभयो र आज संविधानमा महिलाको वंशको अधिकार स्थापित भएको छ र त्यो 70 सालको संविधान पछाडि त्यसलाई क्यारी ओभर गर्ने कुरामा नेपाली नारीहरूलाई अधिकार सम्पन्न बनाउनु पर्छ, समानुपातिक समावेशी सिद्धान्तको कुरामा अत्यन्त बढी म क्रियाशील हुने गर्छु। तर कहिलेकाहीँ जो व्यक्ति जुन विषय उप निरन्तर त्यही विषय बोकेर उसले काम गरिरहेको हुन्छ र त्यही विषयले लखेट्ने दिन पनि आउँदो रहेछ। त्यसैले म आज तपाईहरूको बीचमा भन्न चाहन्छु कि हामी कसैलाई त्यस्तो स्थिति नहोस् कि निरन्तर काम गरिरहँदाखेरि काम गर्ने नै सन्दर्भमा यी सबै विषयहरू वास्तवमा यस्तो ढङ्गले आयो कि मेरो पार्टी, आम नेपाली जनता र सम्पूर्ण मिडिया जगत वास्तवमा दुखित हुनुपर्ने अवस्था सिर्जना भयो। त्यसो भएको कारणले यी सबै कुराहरूलाई मध्यनजर गरेर मैले आज यो प्रेस ब्रिफिङ तपाईहरूको बीचमा गरेको छु र यो पहिलो चरणको प्रेस ब्रिफिङ तपाईहरूको बीचमा केही क्वेसनहरू भएमा, यो कानुन निर्माणसँग सम्बन्धित विषयहरूमा केही क्वेसन भएमा तपाईहरूलाई म राख्न अनुरोध पनि गर्न चाहन्छु।
कानुन बनाइसक्नु पर्नेछ। त्यो के छ अहिलेको कानुन मन्त्रालयको रफ्तार अनुसार त्यो भ्याइन्छ अथवा संविधान संशोधन गर्नुपर्ने अवस्था आउँछ कि के छ?
धन्यवाद। मैले सुरुमै ब्रिफिङ गरेको छु कि 15वटा कानुन आज मौलिक हक कार्यान्वयनसँग चाहिने 15वटा कानुनहरू हुँदो रहेछन् र ती कानुनहरू कानुन मन्त्रालयबाट अगाडि बढिसकेका छन् र अब यो क्याबिनेटमा पुग्छ। क्याबिनेट पुगे पछाडि अब छिटै संसदमा पुग्नेछ। ती 15वटा मौलिक हकका कानुनहरू यो आजको डेटसम्म मौलिक हक कार्यान्वयनका कानुन अब तर्जुमा गर्नुपर्ने अवस्था छैन। सबै कानुनहरू बनिसके र यी कानुनहरू अब संसदमा पुगेर असोज 2 गते मध्यरात्रि 12 बजेभित्रै यी कानुनहरू पारित हुनेछन् र यी कानुनहरू पारित भइसकेपछि राष्ट्रपतिको छाप लागिसके पछाडि यी कानुनहरू कार्यान्वयन हुनेछन् र मौलिक हक कार्यान्वयनको जुन डेडलाइन छ त्यो डेडलाइनभित्रै सरकार मौलिक हक कार्यान्वयनमा कानुनहरू बनाइसक्ने लक्ष्य चाहिँ पूरा हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। अभियानमा म निरन्तर लाग्नेछु र सबै सार्वजनिक पद होल्ड गर्नेहरूको सम्पत्ति सार्वजनिक गर्ने मुद्दालाई तपाईहरूले निरन्तर उठाउनु होला र संसदबाट त्यो कानुन पास गरेरै छोडिन्छ र यहाँ मन्त्रालयबाट स्वीकृत भएर अगाडि बढिसकेका छ। त्यति नगरिकन यो मुलुक बन्दैन। साथीहरू खाजा खाएर निस्किनु होला है।